त्यहाँ भाइहरूलाई त्यहाँ चटपटेहरू कोकहरू मिला।
मोस्टेराको फ्रुट। म अब हामी एकछिन बाहिर जानु लागेको।
त्यहाँ भाइहरूलाई त्यहाँ चटपटेहरू कोकहरू मिलाउँदै थियो क्या। म तिनचोटि म यसरी।
नानीहरूलाई केक ल्याइदिएको। यो मोस्टेराको फ्रुट पनि पाक्ने बेला भएछ होइन। मैले यो उकिँदैछ कि क्या हो, मैले टिकटकतिर त्यो रिल्सतिर चाहिँ देखिरहेको थिएँ, यो खाएको पाक्दा खाँदा हुन्छ अरे, र ट्राई गर्नु पर्ला। तर अहिले उकेको छैन, यो पाक्नलाई रेडी हुँदैछ। कति ढिलो हुँदो रहेछ, अस्तिको महिना पनि यस्तै थियो। हेर्नु न, गर्मीले सबै यस्तो हुन्छ यो। त्यही भएर म जेरेनियमहरू चाहिँ असोजतिरदेखि चाहिँ यता घरमा यहाँ पठाइदिन्छु। योहरू चाहिँ भइरहेको छ यहाँ, राम्रो राम्रो कलरको छ। योपालि तर पानी बढी भयो जस्तो छ, छतमा राखेर कतिहरू मर्नु मर्नु आँटेको छ बोटहरू नै कस्तो। यो नि यस्तो, त्योभन्दा त बरु यस्तोहरू राम्रो हुन्छ हौ। यो चाहिँ हुन्छ, मजाले फुल्छ, यो पनि राम्रै हुँदो रहेछ। यो प्लान्ट ह्याङ्गिङ पनि अहिलेसम्म त ठिकै छ, यो पो राम्रो रहेछ है। स्पाइडर प्लान्ट माथिबाट ल्याएको। एजेलिया पनि बाँचिरहेको रहेछ अझै, अहिले चाहिँ फिरेछ है, कोपिला लागिरहेछ होइन। यो बगनबेली, यो मैले उता पाडाजुङ्गीको साथीकोबाट ल्याएको, आन्टीले सारिराख्नु भएको रहेछ, सनमको मम्मीले, सनम बान्तवा। यो पनि फुलिरहेछ। यसलाई पनि ह्याङ्गिङमा राख्नु भएछ। माथि चाहिँ मैले अर्कै खाले ह्याङ्गिङमा रोपिदिएको थिएँ, ठुलो भएछ। यो पिङ्क कलरको चुवा हो, राम्रो फुल्छ हौ। अहिले चाहिँ एकछिन पज भएको रहेछ, अब फेरि फुल्नलाई रेडी भइरहेछ। कोपिलाहरू देख्नुभयो त्यहाँ छ नि। अनि यो चाहिँ टिकोमा भन्छ यसलाई, यो पनि राम्रो फुल्छ। यो पिङ्क कलरको हो कि कोपिला, कोपिला लागेको रहेछ हौ। हेलो, इस कोपिला पिङ्क कलरको। अर्को रेड पनि ल्याउनु मन परिरहेको थियो, दाइकोमा आएन होला, झिलझिलोबाट ल्याएको हो क्या पहिला। यहाँ पनि छ त्यो फुलहरू। अनि यहाँ सकलेन्ट, एउटा बुढो सकलेन्ट हो, यो पनि मरेछ। कति जोगाउनलाई कति गर्दा पनि हुँदैन रहेछ क्या गर्मीले गर्दा। यिनीहरू चाहिँ साह्रै राम्रो हुने भिन्का, these are all भिन्काज। यहाँ एरियामा चाहिँ ठ्याक्क प्लान्टहरू राखेको छ, इन्डोर प्लान्टहरू। यो एन्थ्रियम अलिकति माटो राम्रो भएन जस्तो छ, किचिक्क भएछ, तर फिर्छ। यसको यहाँ पनि रेड एन्थ्रियम हो, रेड पनि होइन हौ, पिच पिच टाइपको छ। यो डिफेनबेकिया भइहाल्यो, यहाँ पनि छ। यो पोथोस कति राम्रो छ है, यो नियन पोथोस हो, ठुलो छ यो पनि। भाइले डन्डा लगाएको रहेछ। अनि यो मोस्टेरा, कति ठुलो ठुलो पात मोस्टेरा। यो अलि अर्कै टाइपको पिस लिली हो।
मैले देखिरहेको छु तपाईँको होइन फोन टिभीमा देखेँ आज भेट्यो।
अब आयुष पनि आउँछ टिभीमा ल, हाम्रो भ्लग हेर्दो रहेछ कि, अनि त्यही भन्दैछ। यो पनि मोस्टेरा, राम्रो खाले मोस्टेरा रहेछ। यो र यो अलिकति फरक रहेछ। अनि यो नि राम्रो प्लान्ट हो कि, व्हाइट कलरको थियो हौ। ए कलिलोमा चाहिँ येलो येलो हुँदो रहेछ। यसलाई टेकुवा लाउने भन्दै थियो भाइले, अब भरे लाउँछ होला। अनि यता पनि छ यो एन्थ्रम, यो पिस लिली भेरिगेटेड हो, यो डिफेनबेकिया, यो एग्लोनिमाहरू हो। यो पनि के अरे एन्थ्रम नै हो, भेरिगेटेड peace lily, jade plant, ए जेड होइन हौ, जिजी। अनि यहाँ चाहिँ यो त मेरोमा मऱ्यो, क्ल्याथिया भेराइटीको हेर्नु कस्तो राम्रो छ यो। अनि हाम्रो स्नेक प्लान्ट कति ठुलो छ। अनि यो छतमा यहाँ पनि छ है प्लान्टहरू।
राखेको छ। यो बेम्बो प्लान्ट कति राम्रो होइन, हामीले यो कति सानो ल्याएको थियौँ उता झिमझिले नर्सरीबाट, यत्रो भएछ। यो पनि येल्लोबाट स्नेक प्लान्ट हो। अनि यो प्लान्ट कति ठुलो छ। अनि त्यसपछि यो पनि भइहाल्यो। कचकचक रहेछ यहाँ चाहिँ, अलि राम्रो राम्रोहरू तल रहेछ। यो कति मन परेको पोहोर हामीले उता कहाँ बिर्तामोड नर्सरीबाट ल्याएको यो। अनि त्यसपछि यो स्नेक प्लान्ट होचोबाट अब अनि त्यसपछि यो भनेको अर्को ब्राउन कलरमा, यो चाहिँ अलिकति यो रेयर भेराइटीको भएर अलिक एक्सपेन्सिभ पर्ने नि। सक्कुलेन्ट छ। अनि भाले फुल पनि फुल्छ। यो भाले पनि कति राम्रो छ है पिङ्कमा, तर अग्लो क्या यसको बोट हेर्नु न। माथि पनि छ है टपमा। अहिले त यहाँ यति अलिअलि मात्रै छ, पानीले गर्दा अलिक मर्छ क्या, त्यो भएर थोरै थोरै राखेको। यहाँ पनि छ हौ, परसम्म छ, वारपार छ होइन। यो प्लान्ट पनि छ, थुप्रै छ है यो प्लान्टहरू। यो पनि माथि लानुपर्ने सेल गर्नलाई एक दुईवटा चाहिँ।
युमा ए यो
युमा अरे फुपूलाई युमा भन्छस्।
ए
आयुष हौ आयुष, हाम्रो बधाई। कति मन परेको कलरहरू यता लुकाउनु भएको होला, तर यो मरि त हाल्छ। यहाँ पनि छ, यता चाहिँ स्टोर छ प्लान्टको प्रडक्ट गर्ने। यहाँ हेर्नु क्याक्टस कति राम्रो छ यो। यो नि पहिला अनिल दादाहरूकोबाट ल्याएको, कस्तो एन्टी लाइटले अँध्यारो। यो एडेनियम राम्रो फुल्छ हौ, यो एडेनियम पनि। एडेनियम भयो। अनि यो कति राम्रो है यो, सानो छ एउटा बोट। अनि त्यसपछि यो पनि एडेनियम हो। यो गोदावरी चाहिँ यसलाई लाई लागेछ, लाउने रहेछ डिफेन्ट हिबिस्कस। यो ठुलो प्लान्ट यहाँ छ। अनि यहाँ प्रडक्ट गरेकोहरू राख्नु भएको छ। यसलाई पनि सार्ने बेला भएछ। ए है, नयाँ मेम्बर आएको छ हाम्रो घरमा, कान्छी। तिम्रो नाम कान्छी होइन? कान्छी, यसको आवाजै आउँदैन हौ। आज हाम्रो यहाँ पानीपुरी स्पेसल बनेको छ। यो चाहिँ बाहिरबाट ह्यान्डमेड ल्याएको, अलि अघि मैले अलि आधी त खाइहालेछु चाख्दा चाख्दै। अनि यो चाहिँ यहीँ बनाएको। अनि झोल आलु अब खाने हो। हो अँ भयो। ल भेरी गुड। यसरी खाने हो।
ल फेरि
फेरि त लु फुपासँग बनाएर खाएर देखाऊ।
अहिले मैले गरेँ जस्तो गर्नु त ल। टोकेर दुलो भानु हो, टोकेर सजिलो हुन्छ। सट्टै आलु लाउने।
नहेरी गर्दैछु है मैले, नहेरी गर्दैछु है मैले।
पानीपुरी च्यालेन्ज हुँदैछ। गुड।
त्यो टोकेर त कहाँ।
भुइँमा म। गुड। कान्छी सानो बेबी, टिक्लुक टिक्लुक टिक्लुक। अब तिमी मसँग खेल्ने हो? कहाँ हिँडेको? हाई एभ्रिवान, डाइनिङ रुमको स्नेक प्लान्ट
ल मैले खेलेँ। ल
कान्छीले मम्मीलाई खाना माग्दैछ है।
ल मासु बोकेको त हात
फेरि माग फेरि।
बस पर्दैन अब, ताजा पाकेको छ जस्तो।
कान्छीले बियर खाने हो। यसरी किसी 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 त्यस्तो किसी गरेको तिमीले।
सपिङ गर्नलाई निस्किन लागेको बाहिर। यो ब्लिडिङ हार्ट हो, येलो, तर फुल्न आँटेछ। त बुढो बोट त पहिला रोपेको हामीले।
एउटा सजिलो सजिलो सामान ल्याउनु। मलाई कतिको लानु पर्ने? एलिसाको सपिङ खै? सपिङ हेर्नु एकचोटि एलिसा, करोडौँको माल छ यहाँनिर।
आज सपिङ देखाउ न तिम्रो पनि।
गरौँ।
यहाँ हाम्रो सिङ्गर आयुष हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ। अब आज हाम्रो मोमो पार्टी हुँदैछ, यहाँ मोमो बनाउँदैछौँ। अनि उता चाहिँ यहाँ फुपाजु त्यो छिट्टे is that man, यो उयो भइहाल्यो। ठुली ए यहाँ छ हाम्रो डिसवासर ठुली। हो खै यो माथि भए खै। अनि यहाँ हाम्रो यो मक्टो रेडी हुँदैछ।
गीत सोधेर आइस, गीत सोधेर आइस।
अब यहाँ
फेरि एउटा गीत गा न हौ छिटो।
लु त
पानी मुछी पानी मुनि माछा।
म आडीबाट आउँदैन।
उपालो जान, फुपाजूको छेउमा गएर त्यति गर्नु
पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। ल यति हुन्छ गाई। ए धन्यवाद।
यतिमै समाप्त गर्न चाहन्छु भने।
फेरि एकचोटि अब एउटा गीत,
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पनि पारिदिन्छ त।
अब अर्को गीत।
अब के गर्नु?
वाउ, मोमोको भुँडीमा यो बिरालो सुताउने ओ। अब एकछिन त्यहाँ सामानहरू एक दुईवटा किन्नुपर्ने छ, गमलाहरू हाल्नुपर्ने छ कि सकिरहेछ। अनि अब दुईजना निस्किन आँटेको यहाँ। अनि आज बेलुका हामी आज दिउँसोतिर माथि उकालो लाग्ने हो। ए हामी फ्रेस जुस खान आएको छौँ। हामीले चाहिँ यहाँ पाइनएप्पल फ्लेभरको खाना लागेको। यता हेर। यता हेर। अनि यहाँ बाहिरबाट आएको, अब हिँड्नु पर्यो भनेको त पानी पो पर्नु थाल्यो, हेर्नु न। ए यस्तो पानी परेपछि अब कहाँ जाए आज गइ हुन्छ होला र। झन् पहाडमा त बाटो अब चिप्लो हुन्छ होइन, अफ रोडमा अब कसरी जाने हो। आज गयो होला जस्तो छैन, पानी पुरा ठुलो पर्नु थाल्यो त। छ्या पानी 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 ब्लू हे पानी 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 पऱ्यो, अब के गर्नु। कस्तो प्रिटी कलर छ क्या यो भिन्काको। अब एकछिन बाहिर निस्केको हामी, आज अब नफर्केको, आज भएन, पानी पर्यो। अनि अब भोलि बिहानै 6 बजीतिर निस्किने, ड्युटी भ्याउने गरी जाने हो भोलि चाहिँ। अब हामी एकछिन बाहिर यसो खाजासाजा खानु निस्किनु पर्यो भनेको नि।
भिजो छ है,
पुरा पानी परिरहेको छ कि हामी चाहिँ यहाँ कतै जानु नपाएर उभिरहेको छौँ,
अल्छी लागिरहेको छ।
घर फर्किनु पर्ने होइन।
होइन लाफिङ, गुड लाफिङ कहाँ
लाफिङ यसको बा पानी उयो हेर केपी बा कस्तो अम लागेर कि। देखिँदैन। भोलि बिहान चाहिँ पानी नपरोस् जाने बेलामा। आजको दिन चाहिँ एकदम राम्रो छ है, पानी सानी परेन। अब रेडी भएको हामी माथि हिँड्न लागेको,
तपाईँको मास्क कुन हो?
रेडी भएर हिँड्न लागेको।
आज दिन राम्रो छ, पानी परेन। अब पानीले बाटोमा भेटायो भने अर्कै कुरो, तर भेट्दैन होला। दिन राम्रो छ। रेडी। यो टमाटर रहेछ, 2-2 केजीको एक पोका लगेको हामीले। भन्दैछ भात लाएर। लारुम्बा हो यो। सेबुङ इलाम, सेबुङ इलाम खलङ्गे बजार रहेछ, शनिबारे बजार। बाटो चाहिँ यस्तै यस्तै छ यहाँदेखि माथि। यो तल अलि राम्रो छ, तर यो पनि धेरै राम्रो हो नि, खस्रो छ नि त होइन, बाइक चिप्लिँदैन, भासिँदैन। यो नि अहिले यहाँ लड्यो कि, अनि लडेर बाइक चाहिँ फेरि ओह्रालो घुम्यो क्या। अब तलबाट बाइक घुमाएर ल्याउँछ यहाँ। यहाँ मेरो हात चाहिँ केमा ठोक्यो नि, यता यता पछाडि चाहिँ नि सबै हिलो छ, तलबाट घुराउँदैछ, ओह्रालो गयो क्या बाइक फेरि। यी यहाँदेखि तल लड्यौँ नि त, तर पानी छेप्यो हिलो खुट्टामा। आज हामी यहाँ यता माथिको सर्टकटबाट आएको नि, सर्टकट भन्दा नि यता अलिक हिलो छैन हौ, तल जस्तो गाडी फस्दैन, बाइक मात्र कुद्छ नि तर यो बाटो। ए फेरि मेरो सल अड्किने भयो यहाँ। जिस्केको जस्तो बसेको यो बाटो निस्क्यो।
10% पास हुन्छ, 90% फेल हुन्छ नि होइन? त्यो 90%को त गयो नि त जिन्दगी।
हुन्छ, अब घर आइपुग्यो, अब ड्युटीमा पनि जानु पर्यो। अनि मेरो ड्रेसको त्यो चेन बिग्रेछ कि, अनि अब ड्रेसमा हिँडेको। ए नुन खुर्सानी होइन, हामी यहाँ काँक्रा आज खाजा खान आँटेको, त्यसै यता इच्छा चटपटे खाँदै होइन। घर आएर सबैभन्दा पहिले हेर्ने भनेको मैले फुल हो, फुलेछ, कत्रो कत्रो फुलेछ हौ सयपत्री त कान्छा। यत्रो यत्रो क्या, आमामा जायन्ट जायन्ट, तर सुकेछ कति त बोट, कत्रो कत्रो क्या फक्रेछ सबै सयपत्री। आमामा कत्रो कत्रो क्या, डेन्जर फुलेछ, डेडली है। फुलहरू ठिकै रहेछ, कति कति कुनै कुनै चाहिँ सुकेछ, अरू त ठिकै छ। के खाएको? आँप गुलियो रहेछ नि त्यो आँप।
म्याङ्गो।
लास्ट the last आँप बुबेले हिजो ल्याइदिनु भएको थियो नि, लैजा भनेर नि हेराएको। यी एजेलिया, वा यो एजेलिया त यस्तो राम्रो फुल्ने, आमामा फुलिरहेछ अस्तिदेखि।
ओहो, यसले त
यो लामो बेर फुल्दो रहेछ हौ यो अनि यो होइन।
सुकेछ, पानी हाल्ने बेलामा।
अनि यो पिङ्क पनि हेर, वाउ यो पिङ्क पो ठुलो फुल हो त योपालि। यसको पात फेरिदिएको त, नयाँ पात लगाइदिएको, नयाँ कलर निस्केछ।
मारिन्छ त्यो
अब टनल खोल्ने हामी। यस्तो के सुक्यो होला, भित्री त सुक्छ नि त, बाहिर त छर्के पानीले अलिअलि भेट्छ। अनि कान्छाले टनल खोल्न आएको छ। यो अस्ति इलामबाट ल्याएको फुल हो यो। टनलमा ढेन्टेरेन फुलहरू सुक्यो होला नि। उइ घन्टी फुल फुलेछ।
होइन, खोर्सानी तपाईँले यहाँ राख्नुभएको थियो।
अँ त्यो एउटा आ कस्तो राम्रो कलरको निस्केछ यो त। वाउ, मैले उताबाट ल्याएको पहिले यो जरबेरा।
यसको नाम के हो? जरबेरा। यो त भएन नि,
वाउ कति प्रिटी कलर, नयाँ कलर निस्केछ हौ।
खोर्सानी चाहिँ भएन।
त्यो खुर्सानी सुकेको पानी कम भएर, त्यो पानी हाल्दा रिभाइभ भइहाल्छ। हुन त सुकेछ नि त कति फुलहरू, यी पानी नभएर यहाँ भित्र कहाँबाट नछड्के आओस् न सिधा आओस् पानी। अनि यो मेरो सयपत्री त कति थोरै चाहिँ फुलेछ हौ, ए उम्रेछ हौ।
अलि धेरै थियो, किराले खायो जस्तो छ, बेहोरा नभएको किराहरू सबै त उम्रेन रहेछ नि त। बेगोनिया नि फक्रेछ, सिङ्गलवाला फुलेछ हौ यो। त्यो यो पनि खासै खासै जाँगर चल्ने फुलेन। टेन्टरेन मैले नयाँ कफीको बट्टा ल्याएको, अनि आज यसको म ओपनिङ गर्छु, उद्घाटन।
अनि यहाँ चाहिँ
अनि यहाँ चाहिँ विङ्सको, ए बेलुकाको लागि विङ्स रेडी हुँदैछ। आज सुजन भाइलाई नि यतै बोलाएको छ। अनि हाम्रो सेकुवा पार्टी हुनु लागेको छ आज। अनि यो टमाटर पनि तल अघि हामीले ल्यायौँ नि माङ्सेबुङबाट, त्यहाँबाट ल्याएको 2 केजी टमाटर हो। अब यो हरियो ल्याएपछि अलिक दिन राख्न मिल्छ नि त, पाकेको ल्यायो भने बिग्रिहाल्छ। यो ब्रेडहरू, डोनट ब्रेड, बन भुटेको, बर्गर बन, अनि यो पनि ल्याएको छौँ हामीले नुटेला ब्रेडमा दलेर खाने। अनि त्यसपछि यो रोजा फिस, यो स्पाइसीवाला फिस हो, fried mackerel with chilli sauce, यो पनि ल्यायौँ। अनि मिलनबाट, यो मिलन पल्टोबाट मिठो रहेछ यो कुकी, एकदम मिठो लाग्यो है।
मिठो रहेछ, दामी।
सेन्ट पनि बटर लगाएको जस्तो लाग्यो। अनि त्यसपछि हामीले हजमोला पनि ल्याएको छौँ, कहिलेकाहीँ यस्तो मुड फ्रेस गर्नको लागि।
ल सट्ट त्यो के हो, मैदा
आँटा हो, आँटामा गरेको नि, मैदामा गर्दा मिठो त हुँदै हुन्छ, तर आँटाले नै गरौँ न, म्यारिनेट गरेको थियो
आँटा हो। यो भनेको अगाडि मैले अघि मोलेको, अच्छा म्यारिनेट गरेको यो
आँटामा। आँटा अनि यहाँनिर उयोहरू लगाएको छ, ब्ल्याक पेपर, मरिचहरू, मरिच के केहरू छ।
के छ, मरिचहरू
त्यसलाई तेलमा भयो पत्दैन होला है।
यो गयो।
अब
अब यो म्यारिनेट गरेको मैले यसलाई चाहिँ अब एलिसाले आँटा र ब्ल्याक पेपर लगाएर
यहाँ हल्का सेकुवा पनि चलिरहेछ हाम्रो सेकुवा टाइम। बसिरहेको छ यहाँ दुईजना। टिटी यता हेर त तिमीहरू। रेडी हुँदैछ। दुई भाइ भएर यहाँ बनाउँदैछन्।
यहाँ देखाइराख्नु भयो
सस पनि रेडी। यो चाहिँ आँटामा बनाएको भएर अलिकति ब्राउन ब्राउन भएको, मैदामा अलिक अर्को कलर हुन्छ, अनि कर्नफ्लोरमा अर्कै हुन्छ कलर। अनि यहाँ चाहिँ अनि पाक्दैछ, रेडी हुँदैछ। यता चाम्रे न चाम्रे मेन।
राम्रै।
अनि end of the day, thank you for watching.